नमस्ते सबैजनालाई, सबैलाई स्वागत छ मेरो मिनी ब्लगमा। म आकृति। हजुरहरूले देखिसक्नुभयो कि फोटोमा मैले आज के बनाएको छु। आज मैले कोदोको ढेँडो र खसीको मासु बनाएको छु। मैले एउटा कालो कराईमा तोरीको तेल राखेको छु। तोरीको तेल तातेपछि मैले थोरै मेथी, ज्वानो राखेर प्याज पनि राखेको छु र त्यसपछि मैले हल्का फुराएर त्यसपछि मैले खसीको मासु राखेको छु र हल्का पटक पुटुक पटक पुटुक पारेर चलाएँ। अनि त्यो अलिकति भुटेपछि रातो रातो गरेर भुटेँ मैले। त्यसपछि मैले स्वादअनुसार नुन राखेको छु। नुन ठिक्क राख्नुहोस् र त्यसमा मैले सबै मरमसलाहरू राखेको छु अनि मजाले पलक पुलुक पलक पुलुक गरेर चलाएँ। अनि त्यसपछि मैले एकछिन सानो ग्यास गरेर छोपिदिएको छु। अनि एकछिनपछि टमाटर फुलत्त भएर पाकेपछि अनि मैले त्यसमा थोरै झोल राखेर एकछिन छोपिदिएको छु। अनि एकछिनसम्म 2 मिनट 3 मिनटसम्म मैले छोपेँ। त्यसपछि पानी राखेर चलाएँ र मेरो खसीको मासु रेडी भएको छ। र त्यसमा मैले काँडे धनियाँ राखेर फेरि चलाएर अनि ग्यास बन्द गरेर छोपिदिएको छु। र मैले अब बनाउन गइरहेको छु कोदोको ढेँडो। कोदोको ढेँडोको लागि मैले अर्को कराई लिएको छु। त्यसमा थोरै घिउ राखेँ, एक चम्चा जति घिउ राखेर एकछिन तताएँ र त्यसमा मैले फेरि पानी राखेँ। पानी राखिसकेपछि त्यसमा मैले एकछिन थोरै पिठो राखेको छु। त्यो पिठो राखेर मजाले उम्लिन दिएँ। उम्लिसकेपछि मैले त्यसमा हल्का थोरै थोरै गरेर मैले कोदोको पिठोहरू राखेको छु। कोदोको पिठो राखेर मजाले चलाएँ, एकछिनसम्म चलाएँ र त्यसपछि मैले फेरि मजाले माडेँ। मजाले माडेर त्यसलाई एकदम चलाएको चलाएको जति हजुरले माड्नुहुन्छ नि त्यति नै हजुरको ढेँडो एकदम नरम र मुलायम हुन्छ र खान पनि एकदम स्वादिलो हुन्छ। मलाई चाहिँ किन किन कोदोको ढेँडो भनेपछि त असाध्यै मनपर्छ। कोदोको ढेँडो मात्र होइन, मलाई मकैको ढेँडो, गहुँको ढेँडो पनि असाध्यै मनपर्छ। अझ दुधमा पनि एकदमै मनपर्छ। र मैले कोदोको ढेँडो रेडी भयो। त्यसपछि मैले एकछिन छोपेँ, सानो ग्यास गरेर छोपिदिएँ र त्यतिन्जेलसम्म मैले काँडे धनियाँ लिएको छु। काँडे धनियाँले मैले अचार बनाउन लागिरहेको छु। टमाटरहरू उसिनेर राखेको छु। त्यसमा मैले सुकेको खुर्सानी, स्वादअनुसार नुन राखेर मिक्सरमा ग्राइन्ड गरिदिएको छु र मेरो अचार पनि रेडी भयो। ल देख्नुभयो मेरो कोदोको ढेँडो र मैले बोडीको तरकारी पनि पकाएको थियो। बोडीको तरकारी खसीको मासु र काँडे धनियाँको अचारसित यति मिठो भएको थियो कि ढेँडो। हजुरहरू पनि यसरी नै बनाएर खानुहोस् ल। धन्यवाद सबैजनालाई। यसरी नै भिडियो।